कल्पना गर्नुहोस् कि तपाई आफ्नो परिवारसँग नीलो समुद्रमा एउटा बोटमा बिदा मनाउन जानुभएको छ। चारैतिर टाढा टाढासम्म पानी फैलिएको छ र सबै कुरा सामान्य देखिन्छ। तर एक्कासी एकै क्षणमा सबै कुरा परिवर्तन हुन्छ। अचानक समुद्रको पानी कतै गायब भयो र तपाई समुद्र मुनिको सुनसान जमिनमा फस्नुभयो भने के होला? यस्तो बेला तपाईको मनमा धेरै प्रश्नहरू आउनेछन्। आखिर समुद्रको सबै पानी कहाँ गयो? के यो पानी फेरि फिर्ता आउँछ? आउनुहोस्, यी सबै प्रश्नहरूको जवाफ जानौं यस फिल्मबाट, जसले तपाईको सास थाम्न बाध्य बनाउनेछ। कथाको सुरुवातमा हामी एउटा परिवारलाई देख्छौं जो एउटा बोटमा क्यारेबियन महासागरको बीचमा हुन्छन्। यो परिवार बेन नामको केटाको जन्मदिन मनाउन समुद्रको बीचमा आएका हुन्छन्। एउटा यादगार पल बनाउन उनीहरू सबै निकै खुसी थिए, तर उनीहरूलाई थाहा थिएन कि यो खुसी केही समयको मात्र पाहुना हो। केही पलका लागि सबै सामान्य चलिरहेको हुन्छ। जब उनीहरू समुद्रको दृश्यको आनन्द लिइरहेका हुन्छन्, तब बेनकी आमा पौडी खेल्न समुद्रमा हाम फाल्छिन्, जबकि बेन र उसका बुबा माछा मार्नमा व्यस्त थिए। तर एक्कासी जुलियालाई समुद्रमा यस्तो महसुस भयो जस्तो कि कुनै ठूलो चीज उनको वरिपरि घुमिरहेको छ। जब उनी यताउति हेर्छिन्, उनलाई केही देखिँदैन, तर एक्कासी कसैले उनलाई समुद्रको तल तान्छ र साथै उनीहरूको बोटमा भएका उपकरणहरूले तीव्र गतिमा दिशा परिवर्तन गर्न थाल्छन्, जस्तो कि केही ठूलो घटना हुँदैछ। बेन र टमले यो बदलिन्दो अवस्थालाई राम्ररी बुझ्न सक्दैनन्, किनभने उनीहरू फिसिङ गर्नमै व्यस्त हुन्छन्। उता जुलिया देख्छिन् कि उनी बोटबाट केही सेकेन्डमै धेरै टाढा पुगिसकेकी छिन् र उनी डुब्दैछिन्। उनी आफूलाई बचाउँदै टमलाई ठूलो स्वरमा बोलाउन थाल्छिन्, तर जुलिया बोटबाट धेरै टाढा भएकाले कसैको ध्यान उनीतिर जाँदैन। यहाँ जुलियालाई महसुस हुन्छ कि समुद्रको पानी तीव्र गतिमा पछाडि गइरहेको छ। जुलिया आफ्नी छोरी क्यासीलाई बोलाउन थाल्छिन्, तर क्यासी हेडफोन लगाएर घाम ताप्दै रमाइलो गरिरहेकी हुन्छिन्। बेन, क्यासी र टमलाई थाहा नै हुँदैन कि जुलिया स्विमिङ गर्न समुद्रमा ओर्लिएकी छिन्। जुलिया बिस्तारै उनीहरूबाट टाढा हुँदै गइरहेकी थिइन्, तर सौभाग्यवश टमले जुलियाको हल्का आवाज सुन्छ। उसले जुलियालाई देख्छ र टम उनलाई बचाउन तुरुन्तै पानीमा हाम फाल्छ। अर्कोतर्फ बेनले बोटको इन्जिन स्टार्ट गरेर उनीहरूको नजिक लगिजान्छ। लकिली टमले जुलियालाई डुब्नबाट बचाउँछ। जब उनीहरू बोटको नजिक पुग्छन्, बेन र क्यासीले उनीहरू दुवैलाई बोटमा तान्छन् र यसरी जुलियाको ज्यान बच्छ। अब बोटमा टम आफ्नी छोरी क्यासीमाथि रिसाउँछ। उसले भन्छ, तिम्रो ध्यान कहाँ थियो? मैले तिमीलाई भनेको पनि थिएँ कि जब तिम्रो मम्मी स्विमिङ गर्न जान्छन्, तिमीले नजर राख्नुपर्छ। क्यासी माफी माग्छिन् र भन्छन् कि उनले हेडफोन लगाएकी थिइन्। जे होस्, अब जुलिया सुरक्षित थिइन्। टम भन्छन् कि अब कोही पनि नसोधी स्विमिङ गर्न जाँदैनन् र यदि कोही गयो भने पनि पहिला कसै न कसैलाई खबर गर्नेछन्। उनीहरू सबै टमको कुरामा सहमत हुन्छन् र अब रात पर्न लागेको हुन्छ। त्यसैले उनीहरू सबै बेनको जन्मदिन मनाउने तयारी गर्न थाल्छन्। राति जन्मदिन मनाइसकेपछि क्यासीको बोयफ्रेन्डको भिडियो कल आउँछ। क्यासी उसलाई बताउँछिन् कि उनीहरू सबै बोटमा निकै इन्जोय गरिरहेका छन्, तर उसको बोयफ्रेन्ड क्यासीलाई भन्छ कि तिमीहरू सबै छिटोभन्दा छिटो किनारामा अर्थात् सर्फेसमा आउनुपर्छ। यहाँ टिभीमा भनिरहेको छ कि केही निकै ठूलो घटना हुँदैछ।
यो सुन्ने बित्तिकै क्यासीले नोटिस गर्छिन् कि उनको बोयफ्रेन्डको पछाडि सहरमा एउटा भयानक तुफान स्टर्म आउँदैछ। यो देखेर उनी अलि डराउँछिन्, किनभने त्यो समयमा उनीहरू सुरक्षित ठाउँमा बिल्कुलै थिएनन्। उनी अझै कुरा गर्न खोज्दै थिइन्, तर अचानक उनीहरूको कनेक्सन टुट्छ। यो कुरा क्यासीले गएर आफ्नो मम्मी ड्याडीलाई बताउँछिन्। त्यसपछि उनीहरू आफ्नो बोटको सेफ्टी चेक गर्न थाल्छन्। चेक गर्ने क्रममा उनीहरूले नोटिस गर्छन् कि उनीहरूको बोटको वरिपरि धेरै वेल र शार्क माछाहरू घुमिरहेका छन्, जबकि यो एरियामा वेल वा शार्क माछाहरू बिल्कुलै पाइँदैनन्। टम एक ओसन एक्सप्लोरर थियो, त्यसैले उसलाई थाहा थियो कि कुनै ठूलो भयानक तुफान आउनु अघि वेल र शार्कहरूले यस्तै व्यवहार गर्छन्। आउनेवाला खतराको अन्दाजा त भइसकेको थियो, तर त्योभन्दा पहिले उनीहरूले शार्कको सामना गर्नुपर्ने थियो। उनीहरूले केही गर्न नपाउँदै बोटलाई एउटा जोरदार धक्का लाग्छ। उनीहरू सबै निकै आत्तिन्छन्। टमले बुझिसकेको थियो कि बोटको तल्लो भागमा कुनै ठूलो जीव ठोकिएको छ। यो चेक गर्न टम पानी मुनि जान्छ। उसले देख्छ कि बोटको मुनि धेरै ठूलो ड्यामेज भइसकेको छ, जुन पक्कै पनि कुनै ठूलो शार्कले गरेको थियो। चेक गरेर जब टम माथि आउँछ, उसको काँधमा निकै गहिरो चोट लागेको हुन्छ। यो देखेर जुलियाले उसको घाउमा टाँका लगाउँछिन्। यहाँ टमले आफ्नो फ्यामिलीलाई बताउँछ कि शार्कले हानेको त्यो टक्करले गर्दा बोटको इन्जिन बिग्रिएको छ। अब उनीहरूले बोटलाई अगाडि लैजान सक्ने छैनन्। उनीहरू सबै समुद्रको बीचमा फसेका छन् र अब उनीहरूसँग एउटै विकल्प थियो, कसैलाई मद्दतको लागि बोलाउने। तर जब क्यासी बाहिर कल गर्न गइन्, त्यहाँ नेटवर्क नै थिएन। उनीहरूको बोटको कम्युनिकेसन सिस्टमले कुनै पनि सिग्नल टिपिरहेको थिएन। अचानक सबै कुरा किन बन्द भयो भनेर उनीहरू निकै तनावमा थिए। यो मुस्किल घडीमा टमले खानेपिने सामान चेक गर्छ। उनीहरूसँग मात्र 4 दिन पुग्ने खाना थियो, अरू केही होइन। तर बाँच्ने एउटा सानो आशा के थियो भने उनीहरू सिपिङ रुटमा थिए। यहाँबाट कुनै न कुनै ठूलो जहाज पास हुन सक्थ्यो जसले उनीहरूलाई बचाउन सक्नेछ। उनीहरू यस्तै कुरा गरिरहँदा बाहिरबाट एउटा ठूलो आवाज सुनिन्छ। जब उनीहरूले बाहिर गएर हेरे, एउटा ठूलो उल्कापिण्ड जस्तो देखिने चिज उनीहरूकैतिर आउँदै थियो। त्यो सिधै उनीहरूको बोटमा ठोकिन सक्थ्यो। त्यसबाट बच्न टमले हतार हतार बोटको इन्जिन स्टार्ट गर्छ। उसलाई थाहा थियो कि यस्तो अवस्थामा इन्जिन स्टार्ट गर्दा बोट पुरै बिग्रिन सक्छ र नभन्दै त्यस्तै हुन्छ। बोटको इन्जिन पूर्ण रूपमा ड्यामेज भयो, तर उनीहरूसँग अर्को कुनै उपाय।
नै थिएन। यदि उसले इन्जिन स्टार्ट गरेर बोटलाई अलिकति अगाडि नलगेको भए त्यो चिज सिधै उनीहरूमाथि खस्ने थियो। टमले देख्छ कि आकाशबाट खसिरहेका ती वस्तुहरू वास्तवमा स्याटेलाइट थिए। त्यसैले गर्दा अचानक रेडियो र टेलिफोनका सिग्नलहरूले काम गर्न छोडेका रहेछन्। उनीहरू यो घटनाबाट सम्हालिन नपाउँदै फेरि अर्को एउटा बल्दै गरेको टुक्रा उनीहरूतर्फ बढ्न थाल्छ। अब आफूलाई बचाउन उनीहरूले केही गर्न सक्दैन थिए। त्यसैले उनीहरू बोटको तल्लो भागमा गएर लाइफ ज्याकेट लगाउँछन् ताकि बोट पल्टिए पनि उनीहरू नडुबुन्। जब उनीहरू बोटको भित्र लुक्छन्, बोट जोड जोडले हल्लिन थाल्छ। उनीहरूले हरेस खाइसकेका हुन्छन् कि अब बाँच्न सकिँदैन। त्यति नै बेला एउटा कानै खाने आवाज आउँछ र उनीहरू सबै बेहोस हुन्छन्। जब उनीहरूको होस आउँछ, उनीहरूले पाउँछन् कि उनीहरू अझै जिउँदैछन्।
यद्यपि उनीहरूलाई चोटपटक लागेको थियो, तर अचम्मको कुरा के थियो भने बोटमा साना ठूला प्वाल परे पनि पानी भने भित्र आएको थिएन। जब यो परिवार बोटबाट बाहिर निस्केर हेर्छ, उनीहरूले देखेको दृश्यले उनीहरूको होस उडाउँछ। उनीहरूले देख्छन् कि बोटको मुनि पानी नै छैन। बोटको वरिपरि जमिनमा माछाहरू तड्तिरहेका थिए र उनीहरूको बोट एउटा सुनसान पहाडी इलाकामा अड्किएको थियो। लाग्थ्यो उनीहरू अर्कै दुनियाँमा आएका छन्। यो ठाउँ पुरै बदलिसकेको थियो। जहाँ हिजो रातिसम्म अथाह पानी थियो, त्यो ठाउँ अब अग्ला पहाड र गहिरा खाडल जस्तो देखिन्थ्यो। उनीहरूले तुरुन्तै महसुस गर्छन् कि उनीहरू कुनै मरुभूमिमा होइनन्, बरु अझै पनि समुद्रकै बीचमा छन्। बस फरक यति हो कि समुद्रको सारा पानी यहाँबाट गायब भएर कतै अरू नै ठाउँमा सिफ्ट भएको छ। अब टमले हतार हतार आफ्नो कम्पस निकालेर दिशा हेर्न थाल्छ। उसले बुझिसकेको थियो कि पृथ्वीमा पक्कै केही ठूलो गडबड भएको छ। पृथ्वीका ध्रुवहरू परिवर्तन भएछन्। नर्थ पोलको ठाउँमा साउथ पोल आएको थियो र साउथको ठाउँमा नर्थ। यसको मतलब जहाँ पहिले मानिसहरू बस्थे र ठूला सहरहरू थिए, समुद्रको सारा पानी त्यहाँ गएको छ र अब समुद्र भएको ठाउँ जमिन बनेको छ। यो थाहा पाएपछि सबैजना स्तब्ध हुन्छन्। टमले अझै एउटा भयानक कुरा बताउँछन्। यसको मतलब जमिनमा बस्ने जो मानिसहरू थिए ती सबै सायद मारिए होलान्। यो कुराले क्यासीलाई गहिरो चोट दिन्छ। आफ्नो बोयफ्रेन्ड अब यो दुनियाँमा रहेन भन्ने सोचेर उनी आफूलाई क्याबिनमा बन्द गर्छिन्। तर अझै एउटा कुरा थाहा पाउन बाँकी नै थियो, जुन सुनेर उनीहरूको सातो जानेवाला थियो। जे होस्, अब जुलिया बाँचेको खानेकुरा जम्मा गर्न थाल्छिन् र बेनले आफ्नो जन्मदिनका सबै बेलुनहरू हावामा उडाउँछन् ताकि यदि कोही अरू जिउँदो छ भने उनीहरूले देखुन् र मिलेर यो परिस्थितिको सामना गर्न सकियोस्। त्यसपछि टमले रेडियो मार्फत कसैसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छ। उसलाई जवाब आउने आश त थिएन, तर सरप्राइजिङली उसलाई जवाफ मिल्छ। यो जवाफ एउटा क्याप्टेनले दिएका थिए जसको नाम नाटो हो। उनी पनि टमको फ्यामिली जस्तै समुद्रमा फसेका थिए, तर उनी आफ्नो सबमरिनभित्र सुरक्षित थिए। टमले क्याप्टेनलाई सोध्छ, अब यो अवस्थामा हामीले के गर्नुपर्छ? यहाँ क्याप्टेन उनीहरूलाई त्यो कुरा बताउँछन् जसले उनीहरूको खुट्टा मुनिको जमिन खसिदिन्छ। क्याप्टेन टमलाई भन्छन्, पृथ्वीका जो पोलहरू चेन्ज भएका छन् ती लगभग एक हप्तामा फेरि आफ्नो ठाउँमा फर्किनेछन्। यानि एक हप्तापछि समुद्रको पानी फेरि यहाँ फिर्ता आउनेछ र त्यो बेला पानीका छालहरू निकै खतरनाक र विनाशकारी हुनेछन्। त्यसैले क्याप्टेन टमलाई चेतावनी दिन्छन्, म त सबमरिनमा लुकेर सर्भाइभ गरौँला, तर तिमी छिटोभन्दा छिटो आफ्नो लागि कुनै अग्लो ठाउँ खोज र त्यहाँ गइहाल, किनकि त्यहाँ बाँच्ने चान्स अलि धेरै हुनेछ। यो सुन्ने बित्तिकै जुलिया तुरुन्तै आफ्ना बच्चाहरूलाई प्याकिङ गर्न लगाउँछिन्। टमले क्याप्टेनसँग बिन्ती गर्छ, तपाईँको सबमरिनभित्र बाँच्ने चान्स धेरै छ, के तपाईँ मेरो फ्यामिलीलाई आफूसँग राख्न सक्नुहुन्छ? क्याप्टेन जवाफ दिन्छन्, जरुर भाइ, म मद्दत गर्न त चाहन्छु तर म सक्दिनँ। मेरो सबमरिनमा मेरो एक साथी मरेको छ र यहाँ हामी दुईजनाको लागि मात्र ठाउँ र अक्सिजन बाँकी छ।
क्याप्टेन भन्छन्, म एकजनालाई त राख्न सक्छु, तर अर्को एकजना बाहिरै बस्नुपर्ने हुन्छ। यो सुनेर टमले क्याप्टेनसँग बिन्ती गर्छ, प्लिज तपाई मेरो दुवै बच्चाहरूलाई कुनै न कुनै तरिकाले आफूसँग राखिदिनुहोस्। यसको बदलामा म हामीसँग बाँकी भएको सारा खाना तपाईलाई दिनेछु। टमको कुरा सुनेर क्याप्टेन मान्छन् र टमलाई म्यापमा आफ्नो लोकेसन सम्झाइदिन्छन्। त्यसपछि टमले सबमरिनको लोकेसनको अन्दाजा लगाउँछ र आफ्नो श्रीमतीलाई भन्छ, हामी मात्र 2 दिनमा त्यहाँ पुग्नेछौँ, यानि समुद्रको पानी फिर्ता आउनुभन्दा पहिले हामी बच्चाहरूलाई सही सलामत त्यहाँ पुर्याउन सक्छौँ। र यसरी उनीहरूका दुवै बच्चाहरूको ज्यान बच्न सक्थ्यो। अर्को बिहान यो पुरै फ्यामिली आफ्नो सफरको लागि तयार थियो। तब टमले देख्छ कि टाढाबाट एउटा अनौठो मान्छे आफ्नो कुकुरसँग उनीहरूतर्फ आउँदैछ। टमले देख्छ कि त्यो मान्छे घाइते छ, त्यसैले टमले उसको मद्दत गर्न खोज्छ। ऊ पानीको बोतल लिएर त्यो मान्छेको नजिक जान्छ, तर त्यो मान्छेले टमको पानी पिएपछि धन्यवाद दिनुको साटो उल्टै आक्रमण गरिदिन्छ। यो दृश्य टाढा उभिएकी जुलियाले पनि देख्छिन्। त्यो मान्छेले आफूसँग भएको चक्कुले टममाथि हमला गर्छ र निर्दयी भएर उसको ज्यान लिन्छ। त्यसपछि त्यो मान्छे जुलियातर्फ बढ्छ। अब आफ्नो श्रीमानलाई त उनले बचाउन सकिनन्, तर हतार हतार उनी बोटभित्र जान्छन् र क्याबिनमा आफ्ना दुवै बच्चाहरूले लक गरिदिन्छन्। त्यसपछि उनले क्यासीलाई एउटा फ्लेयर गन दिन्छन् र भन्छन्, यसको प्रयोग तब गर्नु जब हामी धेरै मुस्किल अवस्थामा हुन्छौँ। उनीहरूले कुरा गर्दा गर्दै त्यो मान्छे उनीहरूको बोटसम्म आइपुग्छ। त्यसबाट बच्न जुलिया बाथरुमभित्र लुक्छिन्। अब यहाँ त्यो किलरले उनीहरूको बोटमा खोजी गर्न थाल्छ र जब उसले खाना भेटाउँछ, ऊ यसरी खानामा टुट पर्छ जस्तो कि ऊ कैयौं दिनदेखि भोको थियो। खाना खाइसकेपछि ऊ जुलियालाई खोज्न थाल्छ। ऊ सिधै क्याबिनतर्फ जान्छ, तर त्यहाँ पुगेपछि उसलाई थाहा हुन्छ कि जहाँबाट आवाज आइरहेको थियो त्यहाँ कोही पनि छैन। वास्तवमा जुलिया बोटमा भएको प्वालबाट निस्केर बाहिर गइसकेकी थिइन्, तर त्यो मान्छेको कुकुरले जुलियालाई देख्छ र उनीमाथि भुक्न थाल्छ। अब बाध्य भएर जुलियालाई
त्यो कुकुरलाई चुप गराउन उसलाई मार्नुपर्छ र उनी आफै बोटको तल लुक्छिन्। यद्यपि त्यो किलरले उनलाई भेटाउँदैन, तर जब उसले बाहिर हेर्छ र आफ्नो कुकुर मरेको देख्छ, उसले बुझिहाल्छ कि जुलिया बोटभन्दा बाहिर छ। अब जसै ऊ जुलियालाई समात्न बोटबाट तल अर्लिन्छ, जुलिया फेरि बोटको माथि गएर फुटेको सिसाबाट बाटो बनाउँदै बोटभित्र पस्छिन्। तर केही बेरमै जुलिया त्यो मान्छेको हातबाट समातिन्छिन्। उसले जुलियाको कपाल समातेर कुट्न थाल्छ र घाँटी थिच्न लाग्छ। जुलिया कुनै न कुनै तरिकाले आफूलाई बचाउन त्यो किलरसँग लड्न थाल्छिन्। क्यासी, जसले यो सबै क्याबिनबाट हेरिरहेकी थिइन्, उसलाई याद आउँछ कि फ्लेयर गन प्रयोग गर्ने यो सही मौका हो। उसले फ्लेयर गन चलाइदिन्छे, जसले गर्दा त्यो मान्छे टाढा गएर बजारिन्छ। उसलाई धेरै त केही हुँदैन, तर उनीहरूलाई भाग्ने मौका मिल्छ र बोटमा आगो लाग्छ। अब जुलिया हतार हतार आफ्ना बच्चाहरूलाई बचाउन बोटबाट बाहिर निस्किन्छिन्। बोटबाट निस्किने बेला त्यो किलरले फेरि जुलियामाथि हमला गर्छ, तर यसपटक जुलियाले लात्तीले हानेर उसलाई पछाडि लडाइदिन्छिन्। बाहिर निस्केपछि क्यासी र बेन आफ्नो बुबाको लास देखेर रुन थाल्छन्। उनीहरूले यस्तो होला भनेर सोचेका पनि थिएनन्। बेन आफ्नो बुबाको मृत्युको लागि आफैलाई दोषी ठान्छ। ऊ रुँदै भन्छ, न मैले त्यो बलुन माथि छोड्थे, न त्यो मान्छे त्यसलाई देखेर यहाँ आउँथ्यो। यहाँ जुलिया पनि आफ्नो श्रीमानलाई अंगालो हालेर रोइरहेकी थिइन्, तर तब उनले देख्छिन् कि त्यो किलर उनीहरूको जल्दै गएको बोटबाट बाहिर निस्किरहेको छ। अब उनीहरूको लागि यहाँ रुकिसक्नु सेफ थिएन, त्यसैले उनी दुवै बच्चाहरूलाई लिएर त्यहाँबाट भाग्छिन्। केही बेरमा उनीहरूको जल्दै गएको बोट ब्लास्ट हुन्छ। भाग्दा भाग्दा उनीहरू निकै थाकिसकेका थिए, त्यसैले एउटा पहाडको पछाडि आराम गर्न उनीहरू रोकिन्छन्, किनकि उनीहरूलाई लागेको थियो कि सायद त्यो किलरले पिछा छोडिदियो होला। बेन यहाँ पनि रोइरहेको थियो। क्यासीले हौसला दिँदै पिउनको लागि सफा पानी दिन्छिन्, तर बेनले पानी पिउन पनि मान्दैन। जुलियाले आफ्नो छोरालाई सम्झाउँछिन्, यसमा तिम्रो कुनै गल्ती छैन, तिमीले त मद्दतको लागि बलुन उडाएका थियौ। त्यतिकैमा जुलियाले देख्छिन् कि त्यो किलर अझै पनि उनीहरूको पछाडि आउँदैछ। अब तिनैजना फेरि भाग्न सुरु गर्छन्। उनीहरू एकदमै थाकिसकेका थिए, तर जब पछाडि फर्केर हेर्थे त्यो किलर उनीहरूकै पछाडि आइरहेको थियो। अब उनीहरू नरोकिकन लगातार भागिरहन्छन् र एउटा यस्तो ठाउँमा पुग्छन् जहाँ विषाक्त टक्सिक पानी थियो। यहाँबाट जाँदा उनीहरूलाई जे पनि हुन सक्थ्यो, तर जुलियाले बच्चाहरूलाई त्यहीँबाट जाने आदेश दिन्छिन्। जहरिलो एसिड भएको ठाउँबाट निस्केपछि उनीहरूको हालत निकै खराब भइसकेको थियो र जुलियालाई महसुस हुन्छ कि बेन डिहाइड्रेट भइसकेको छ। उनीहरूसँग पानीको केही अन्तिम थोपाहरू थिए जुन उनले बेनलाई दिइन्, तर यति थोरै पानीले उसको तिर्खा मेट्दैन। अब यहाँ क्यासीले हिम्मत हारिसकेकी थिइन्। उनी भन्छिन्, हामी जुन दिशामा जाँदैछौँ सायद त्यहाँ सबमरिन छ कि छैन कसलाई थाहा। तर जुलिया उनलाई हकार्छिन्, चुप लाग, म जे भन्दैछु त्यही गर, हामी अगाडि बढ्नेछौँ र मलाई विश्वास छ म तिमीहरूलाई बचाउनेछु। जुलियाको कुरा मानेर उनीहरू फेरि हिँड्न थाल्छन् र अलि अगाडि गएपछि उनीहरूलाई एउटा प्लेन देखिन्छ जुन वर्षौं पहिले दुर्घटना भएर समुद्रमा खसेको हुनुपर्छ। उनीहरू त्यो प्लेनको भित्र लुक्छन्। जुलियाले एक अन्तिम पटक आफ्नो फ्यामिली फोटो हेर्छिन् जुन उनीहरूले हिजो राति खिचेका थिए। त्यो फोटो देखेर सबैजना टमलाई सम्झिन्छन्। उनीहरूलाई विश्वासै लागिरहेको थिएन कि एकै दिनमा उनीहरूसँग के के भयो। अब रात धेरै परिसकेको थियो र उनीहरू थाकिसकेका थिए। क्यासी र बेन निदाइसकेका थिए। त्यतिकैमा कसैको आवाजले क्यासीको आँखा खुल्छ।
उनी बाहिर हेर्न आउँदा देख्छिन् कि त्यही किलर उनीहरूको पछाडि आइरहेको छ। अब यी तिनैजनाले जसरी पनि त्यो किलरबाट छुटकारा पाउनु थियो, त्यसैले क्यासी सुतेको नाटक गर्छिन्। किलरले सोध्छ कि उनी सुतिरहेकी छिन्। जब ऊ आक्रमण गर्न नजिक आउँछ, जुलियाले मौका छोपेर पछाडिबाट वार गर्छिन्। यसपटक जुलिया एकदमै रिसमा थिइन्। उनले त्यो किलरमाथि यति धेरै प्रहार गर्छिन् कि उसको ज्यानै लिन्छिन्। अन्तत उनीहरूको त्यो खतरा टर्छ र जुलिया ढुक्कले सुत्छिन्। बिहान जब उनीहरू उठ्छन्, देख्छन् कि त्यो किलरको लास एकदमै नराम्रो अवस्थामा छ। कुनै जीवले उसलाई टोकेर भित्रबाट खोक्रो बनाइदिएको थियो। यसबाट उनीहरूले अन्दाजा लगाउँछन् कि यहाँ वरपर खतरनाक जीवहरू छन्। अब उनीहरूलाई छिटोभन्दा छिटो त्यो ठाउँमा पुग्नु थियो जहाँ क्याप्टेनको सबमरिन थियो। जुलिया म्याप हेर्दै थिइन्। उता बेन पानीको खोजीमा भौतारँदै थियो। अलि अगाडि गएर उसले पानी देख्छ र नसोची सम्झी पिउन थाल्छ। जुलियाले मना गरेकी थिइन् किनकि त्यो पोखरी विषाक्त थियो, तर बेन यति तिर्खाएको थियो कि उसले जुलियाको कुरा मानेन। जुलियाले देख्छिन् र दौडेर रोक्छिन्, तर तबसम्म उसले निकै पानी पिइसकेको हुन्छ। केही बेरमै बेन बिरामी पर्छ र हिँड्न सक्ने अवस्थामा हुँदैन। त्यसैले जुलिया र क्यासीले त्यहाँ एउटा सानो शेल्टर बनाउँछन् र केही बेर आराम गर्छन्। त्यत्तिकैमा जुलियालाई अनौठो आवाज आउँछ। बाहिर हेर्दा उनले देख्छिन् कि अनगिन्ती गङ्गटाहरू उनीहरूतर्फ बढिरहेका छन्, जसबाट बच्न उनीहरू भाग्न थाल्छन्। अलि अगाडि गएपछि उनीहरूले एउटा ठूलो पानी जहाज, कार्गो सिप देख्छन्, जसमा धेरै कन्टेनरहरू थिए। ती कन्टेनरभित्र धेरै मानिसहरूले शरण लिएका थिए। यी तीनजनालाई देख्ने बित्तिकै ती मानिसहरू कन्टेनरभित्र लुक्छन्। वास्तवमा उनीहरू यी तीनजनासँग डराएका थिएनन्, बरु पछाडि आइरहेका गङ्गटाहरू देखेर लुकेका थिए। जुलिया र उसका बच्चाहरूले कन्टेनरको नजिक गएर ढोका खोल्न बिन्ती गर्छन्, गिडगिडाउँछन्, तर उनीहरूले ढोका खोल्दैनन्। उता गङ्गटाहरूको एउटा विशाल सेना उनीहरूको नजिक आइसकेको थियो। अब उनीहरूसँग अरू कुनै बाटो थिएन। त्यसैले जुलिया र उसका बच्चाहरूले कन्टेनरको माथि चढ्ने फैसला गर्छन्। जुलियाले पहिला बच्चाहरूलाई कन्टेनर माथि चढाउँछिन्। आफू चढ्ने बेला एउटा गङ्गटाले आएर उनको खुट्टामा टोक्छ, तर जसरी तसरी उनी खुट्टा छुटाएर माथि चढ्छिन्। जुलियाले आफ्नो घाउ स्कार्फले बाँध्छिन् र लगतै उनी बेहोस हुन्छिन्। माथिबाट क्यासी र बेनले भयानक दृश्य देख्छन्। ती गंगटाहरूले कन्टेनरलाई नै काटेर भित्र पस्छन् र भित्र भएका मानिसहरूमाथि आक्रमण गर्छन्। मानिसहरूले आफूसँग भएका हतियारले ती गंगटाहरूलाई मार्ने कोसिस त गर्छन्, तर गंगटाहरूको संख्या यति धेरै थियो कि उनीहरू कोही पनि बस्दैनन्। गंगटाहरूले कन्टेनरभित्रका सबै मानिसहरूलाई मारिदिन्छन्। अर्को बिहान जुलियाको होस आउँछ। बच्चाहरू नदेख्दा उनी नराम्ररी दहाउँछिन्, तर टाढाबाट क्यासी र बेन आउँदै गरेको देख्छिन्। वास्तवमा उनीहरू खानेकुरा र हतियार खोज्न गएका थिए। जे होस्, अब यहाँ ती गंगटाहरू थिएनन्। जुलियाले आफ्नो घाउ सफा गर्छिन्। यता बेनले कन्टेनरभित्र मरेका मानिसहरूका हतियार जम्मा गर्छ ताकि आफ्नो सुरक्षाको लागि प्रयोग गर्न सकियोस्। त्यहाँ उनीहरूलाई अलिअलि खाना पनि मिल्छ।
क्याप्टेन भन्छन्, म तिम्रो मद्दत गर्न सक्दिन र एउटा कुरा याद राख, अब समुद्रको पानी धेरै छिटो आफ्नो ठाउँमा फिर्ता आउँदैछ, त्यसैले त यी समुद्री जीवहरू फेरि यहाँ फर्किएका छन्। जुलिया रुन थाल्छिन् किनकि उनीहरूलाई सबमरिनसम्म पुग्न कुन दिशामा जाने भन्ने पनि थाहा थिएन। रातिको भागदौडमा उनीहरूको म्याप कतै खसेको थियो। उनीहरूको सजिलोको लागि क्याप्टेनले आफ्नो फ्लेयर गनले हावामा फायर गर्छन्। टाढाबाट बेनले त्यो देख्छ, तर त्यो ठाउँ उनीहरूबाट धेरै टाढा थियो। उनीहरू तीव्र गतिमा सबमरिनतर्फ बढ्न थाल्छन्, तर त्यहाँ पुग्न असम्भव जस्तै थियो किनकि बाटोमा ठूला ठूला चट्टानहरू थिए र फेरि तिनै गंगटाहरूको सामना गर्नुपर्ने डर थियो। अब क्यासीलाई आफ्नी आमाको चिन्ता लाग्न थाल्छ। उसले सोच्छे, क्याप्टेनले त हामी तीनजना मध्ये मलाई र मेरो भाइलाई मात्र सबमरिनमा राख्नेछन्, मेरी आमाको के हुन्छ? किनकि अब केही बेरमै पानी आउनेवाला थियो। जुलिया क्यासीलाई सम्झाउँछिन्, तिमीले यो सब सोच्नु पर्दैन, जब हामी सबमरिनमा पुग्छौं त्यही सल्लाह गरौंला कि के गर्ने, अहिले बस हिँड। त्यहाँबाट अगाडि बढ्दै गर्दा उनीहरूको किस्मतले फेरि धोका दिन्छ। त्यहाँ अचानक पहिरो जान थाल्छ। जुलिया सबैभन्दा पछाडि थिइन् र उनको अगाडि एउटा ठूलो ढुङ्गा खस्छ। उनी त्यहीँ फस्सिन्छन्। क्यासी आफ्नी आमालाई छोडेर जान मान्दिनन्, तर जुलियाले छोरीलाई कसम दिन्छन्, तिमीले जसरी भए पनि आफूलाई र आफ्नो भाइलाई बचाउनै पर्छ। बाध्य भएर क्यासी आफ्नो भाइलाई लिएर अगाडि बढ्छिन्। जब उनीहरू सबमरिन भएको ठाउँमा पुग्छन्, त्यहाँ कोही पनि हुँदैनन्। उनीहरू जोड जोडले ढोका ढकढकाउन थाल्छन्। त्यतिकैमा पछाडिबाट क्याप्टेन आउँछन्, जुन नराम्ररी घाइते थिए। क्याप्टेनले एउटा सत्य कुरा बताउँछन्, हेर, यो सबमरिनमा तीनजना बस्न मिल्छ, तर मेरो बाँच्ने चान्स एकदमै कम छ। यदि म सबमरिनमा बसेर पानीको सतहसम्म पुगे भने पनि म बाँच्ने छैन। यो सुन्ने बित्तिकै क्यासी हतार हतार पछाडि फर्किन्छिन् र दौडिँदै जुलिया भएको ठाउँमा जान्छिन्। त्यहाँ फेरि गंगटाहरूको ओइरो लाग्न थालेको थियो। जुलियाले आफ्नो बन्दुकले सुट गर्न थाल्छिन्, तर केही बेरमै गोली सकिन्छ। त्यसभन्दा पहिले कुनै क्रिएचरले आक्रमण गरोस्, क्यासीले माथिबाट हात दिन्छिन् र जुलियालाई तान्छिन्। अन्तत जुलिया त्यहाँबाट निस्कन सफल हुन्छिन्। उनीहरू ज्यान जोगाउँदै सबमरिनसम्म पुग्छन्। अब समय खेर नलागाई उनीहरू सबमरिनभित्र पस्छन्। ती भयानक गंगटाहरू पनि उनीहरूको पछाडि आउँछन्, तर ठिक त्यति बेला एउटा विशाल समुद्री छाल उनीहरूतर्फ आएको देखिन्छ, जो सयौं मिटर अग्लो थियो। त्यो देख्दा नै मुटु काप्ने खालको थियो। त्यो छाल तीव्र गतिमा आएर उनीहरूको सबमरिनसँग ठोक्किन्छ, जसको झट्काले उनीहरू सबै बेहोस हुन्छन्। जब जुलियाको होस आउँछ, अचम्मको कुरा के थियो भने उनीहरूको सबमरिन पानीमा थिएन। समुद्रको त्यो ठूलो छालले उनीहरूको सबमरिनलाई बगाएर एउटा सहरमा ल्याइ पुर्याएको थियो, तर त्यो सहर पूर्ण रूपमा ध्वस्त भइसकेको थियो। चारैतिरको दृश्य देखेर प्रष्ट हुन्थ्यो ती जमिनबाट अब मानिसहरूको सफाया भइसकेको छ र यही भयानक दृश्य देखाउँदै यो फिल्म यहीँ सकिन्छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने हाम्रो च्यानल फिल्मी अड्डालाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। भेटौँला अर्को भिडियोमा।